नमस्कार, म शोभा साउद आज पनि उपस्थित भइसकेको छु नयाँ एपिसोडमा। र आज मैले नयाँ एपिसोडमा नयाँ शीर्षक, नयाँ अतिथिलाई आमन्त्रण गरेको छु। स्वागत गरौँ उहाँलाई। म्याम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदमै ठिक छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त स्कुलमै व्यस्त छु।
नयाँ शीर्षकमा जानुभन्दा पहिले तपाईँको परिचय तपाईँको मुखबाट जाओस् न।
धन्यवाद। नमस्कार फेरि पनि। म उर्वशी चौहान खड्का। म अहिले चाहिँ नि एज अ प्रिन्सिपल र एकाडेमिक डिरेक्टर उन्नति सेकेन्ड्री स्कुलमा आबद्ध छु र दृष्टि किन्डर गार्डनमा हो। एज अ फाउन्डर प्रिन्सिपल नै छु। त्यो बाहेक चाहिँ नि as a parenting coach different स्कुल्सहरूमा प्यारेन्टिङहरू गर्छु भने एजुकेटरलाई एजुकेट गर्ने काम पनि गर्छु, एज अ ट्रेनिङहरू दिने। र अहिले चाहिँ नि साना नानीहरूसँग रमाउने मन लाएर अहिले इसिडीमा चाहिँ नि अलिक बढी नै आबद्ध भइरहेको छु।
As a principal, as a founder भएर काम गर्नु र एज अ ट्रेनर भएर काम गर्नु कुन चाहिँ सजिलो या कुन चाहिँ अप्ठ्यारो जस्तो लाग्यो?
एकदमै डिफिकल्ट क्वेसन। कुर्सीले कहिलेकाहीँ बोल्दो रहेछ। सो एज अ प्रिन्सिपल भएर काम गर्दा सबैले हेर्दाखेरि ओहो कस्तो राम्रो कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेको छ, एउटा राम्रो पोस्ट छ। तर त्यो कुर्सीमा यति धेरै काँडाहरू हुँदो रहेछन्, किनभने हामी चाहिँ नि त्यो ओभरअल स्कुलको रेस्पोन्सिबिलिटी टिचरको मात्र होइन, हामी हरेक नानीको रेस्पोन्सिबिलिटी लिएर जानुपर्छ। सो ट्रेनरभन्दा I think प्रिन्सिपलको पोस्ट र त्यसको दायित्व चाहिँ नि अलिक धेरै नै गाह्रो हुँदो रहेछ।
आजको शीर्षक हामीले अभिभावकको व्यवहार, माया कि नियन्त्रण, यो शीर्षकमा हामी आज छलफल गर्दैछौँ होइन।
हजुर,
यो शीर्षकमा जानुभन्दा पहिले हजुरको बाल्यकालमा जाउँ है त।
एकदमै।
सानो हुँदाखेरि हजुरको परिवारमा होइन आमा बुवाको व्यवहार कस्तो थियो? त्यहाँ हजुरले धेरै माया पाउनुभयो या डरमा हुर्किनु भयो?
थोरै मैले यसमा मेरो ब्याकग्राउन्ड भने, म एक्चुअली नेपालको छोरी होइन, म गुजराती हो र म गुजराती फ्यामिलीबाट म इन्डियन हो। अनि इन्डियनहरूको कस्तो कल्चर हुँदो रहेछ भने स्पेसली गुजरातीमा एउटा त फ्यामिली ब्याकग्राउन्ड पनि पढे लेखेको। सो म सानो बेलादेखि बाबाको ट्रान्सफर भएर काठमाडौँमा आएको र हामी तिनजना दिदीबहिनी, बाबाले कहिले पनि छोरा र छोरीमा सर्वप्रथम त फरक गर्नु भएन र अर्को कुरा उहाँ एकदमै ओपन माइन्डेड र त्यही भएर हामीलाई कहिले पनि बन्धनमा चाहिँ नि राख्नु भएन, बट यस डिसिप्लिनमा चाहिँ नि राख्नुभयो। एउटा बाउन्ड्री सेटअप गरेर हामीलाई फ्रिडम चाहिँ नि थियो।
ओके, जस्तै अब फ्यामिलीमा होइन, अब हजुर गुजरातको भन्नुभयो, सो त्यहाँ हजुरको जुन सानैदेखि बोल्ने स्वतन्त्रता कतिको थियो?
यसमा पनि थोरै फेरि फ्ल्यासब्याकमै जाउँ। जस्तो गुजरातीमा पनि म परेँ राजपुत छेत्री, त्यो भनेको हजुरहरूले पहिला पनि I mean तपाईँहरूले नाम सुन्नु नै भएको होला, पृथ्वीराज चौहानको।
सुनेको छु।
हजुर, त्यहाँबाट त्यसको हामी अब सन्तति भनौँ न। सो एउटा जिनमै बोल्ने प्रविधि अनि बोल्डनेस भन्ने त्यो जिनमै आउँदो रहेछ। अनि मेरो बाबा मामु पनि एकदमै फरवर्ड बोल्न हुन, त्यही भएर सायद मेरोमा पनि म कहिले पनि डराइनँ, सत्य कुरालाई चाहिँ नि डराइनँ र बाबाले त्यही नै सिकाउनु भएको थियो, if you are right you should not get afraid of anyone भनेर। आफ्नै बाबा मामुसँग पनि डराउनु हुँदैन यदि तिमी सही छौ भने। सो मेबी त्यही एटिट्युडले होला अहिले पनि म मेरो नानीहरूलाई पनि त्यही नै सिकाउँछु, if you are right you should not get afraid of anyone भन्ने जस्तो कुरा सिकाउँछु।
जस्तै अब सानोमा, अब अहिले हामी बाल्यकालकै कुरा गरिरहेका छौँ होइन, तपाईँले अब जस्तै म पछि गएर यो बन्छु भनेर हजुरले अब बुवा आमालाई फ्रिली भन्नुभयो या जुन अहिले पोस्टमा हुनुहुन्छ बुवा आमाले नै यो नै बन्नुपर्छ भन्ने खालको केही थियो?
हजुर, उहाँहरूको सोच चाहिँ नि अभियसली अहिलेको प्यारेन्ट्स जस्तै थियो, जति फ्री माइन्डेड भए पनि राम्रो मार्क्स ल्याएको छ भने राम्रो मार्क्स ल्याउनेले चाहिँ नि साइन्सै पढ्नुपर्छ भन्ने कन्सेप्ट थियो। सो हामी तिनटै दिदीबहिनी साइन्स ब्याकग्राउन्डकै छौँ। सो साइन्स ब्याकग्राउन्ड गयौँ, तर फाइनेन्सियली त्यति धेरै स्टेबल नभएको भएर हामी गभर्मेन्ट कलेजमा गयौँ। मेरो स्टडिज चाहिँ त्रिचन्द्र कलेजबाट भएको। अनि त्यहाँ पढ्दा पढ्दै it was not that sound भनौँ न, जुन चाहिँ नि गाइडेन्स पाउनु, अब गभर्मेन्ट हजुरलाई थाहा छ कस्तो हुन्छ होइन।
सो गयौँ, हल्लेको जस्तै मात्र थियो क्या, गयौँ कलेज, रमाइलो गऱ्यौँ, फर्क्यौँ। तर यस पछि अलिकति +2, हाम्रो पालामा त इन्टरमिडिएट भनिन्थ्यो, त्यतिखेर चाहिँ नि बाबाकै सोचले गयौँ। अझ बाबा चाहिँ नि बायो फार्मबाट आउनुभएको भएर फार्मासिस्ट हुनुहुन्थ्यो उहाँ, हुनुहुन्छ। अनि त्यो फार्मबाट आएको भएर उहाँले चाहिँ नि तिमीहरू चाहिँ नि फिजिक्स पढ है भन्नुभयो। अनि त्यहाँ कलेजमा जाँदाखेरि फिजिक्सको ग्रुपमा त जम्मा 3-4 जना केटीहरू, भन्नुको मतलब तपाईँलाई त्यहाँ पनि कति धेरै क्याटेगोराइज हुँदो रहेछ। छोरी मान्छे भएर साइन्स पढ्नु छ भने बायो नै पढ्नुपर्ने भन्ने एउटा बाध्यता। फिजिकल ग्रुपमा जाँदाखेरि टिचरले पनि ओहो फिजिकल ग्रुपमा केटीहरू भन्ने कुरा आउँथ्यो। सो त्यहाँनिर पनि डिस्क्रिमिनेसन अलिकति हुन्थ्यो। सो बाध्यताले पहिला त बाबाको उसले साइन्स गयो, तर पछि साइन्स पढिएन, मैले चाहिँ नि मास्टर्स फेरि सोसियोलोजीमा गरेँ। सो आफूले फ्याकल्टी चेन्ज गरेँ, अलिक ठुलो भएपछि बुझ्ने पनि भयो, त्यसपछि प्रेसर चाहिँ नि भएन।
ओके, सानो हुँदाखेरि कुनै यस्तो ब्याड एक्सपिरियन्स छ
Bad experience in the sense?
फ्यामिलीबाट, कुनै यसो बिर्सिन नसकिने खालको कुरा हुन्छ नि, मलाई फ्यामिलीले यस्तो गरेको थियो या मलाई यसो
ओके, त्यो एउटा इन्सिडेन्ट मलाई अझ याद छ होइन। त्यो चाहिँ नि सायद कहिले पनि बिर्सिदिनँ होला। अनि हाम्रो गल्ती पनि थिएन, अलिकति पहिला त अलिकति पनिसमेन्टको कल्चर पनि थियो। सो मलाई अझै याद छ, हामी केटाकेटीमा खेल्दै गएपछि एउटा अमेरिकनको बगैँचाबाट फुल टिपेका थियौँ। अनि हामीलाई के थाहा, फुल त टिप्यौँ, रमाइलो भयो, तर त्यो अमेरिकन चाहिँ नि पछि पछि नै लाएर आयो। अनि ठ्याक्क मेरो बाबा पनि अफिसबाट एकदमै थाकेर आउनुभएको थियो, उसले ठ्याक्क कम्प्लेन गर्दाखेरि त्यो इन्स्ट्यान्ट रियाक्सन आयो बाबाको। बाबाले हाम्रो कुरै सुन्नु भएन, हामी तिनटै दिदीबहिनीलाई यति धेरै कुट्नुभयो, त्यो कुटाइ चाहिँ नि कहिले पनि बिर्सिँदैनौँ भन्ने कुरा। तर त्यो चाहिँ नि टर्चर म भन्दिनँ, त्यतिखेरको रियाक्सन। तर त्यो एउटा कुराले लेसन के दियो भन्दाखेरि अरूको कुरा नसोधिकन लिनु हुँदैन भन्ने लेसन चाहिँ नि पाइयो त्यतिखेर।
ओके, अब हामी जाउँ हाम्रो शीर्षकतिर, माया र नियन्त्रण होइन। माया भनेको के हो र नियन्त्रण भनेको के हो भन्ने बुझ्नुभएको छ?
अहिलेको जुन सन्दर्भ हामी कुरा गर्दैछौँ त्यसमा पेरेन्ट्सहरूलाई कस्तो लाग्छ, लाइक मलाई पनि कस्तो लाग्थ्यो भन्दाखेरि नानीहरूलाई, आफ्नो बच्चाहरूलाई हामीले यदि सबै थोक प्रोभाइड गऱ्यौँ भने, जस्तो हामी नेपालीमै भन्छौँ नि घाँस बाँस र कपासका कुरा गर्छौँ, त्यसपछि एजुकेसनका कुरा गर्छौँ। सो यदि हामीले त्यो सबै दिएको छौँ भने हामीले उसलाई माया गरेको भनेर बुझ्छौँ होइन। अनि कन्ट्रोलिङ कस्तो हुन्छ भन्दाखेरि त्यो माया गरिसक्दा सक्दा हाम्रो एउटा प्री माइन्डसेट भइसकेका हुन्छ that expectation level. नानीको काम के हो त, हामीले सबै थोक दिएको छौँ, सो उसको काम पढ्ने मात्र हो भन्ने कुरा आउँछ। र जब एक्सपेक्टेसन हाम्रो हाई हुँदै जान्छ, हामी बिस्तारै उसलाई कन्ट्रोल गर्दै जान्छौँ। यसो होइन, तिम्रो पढ्ने टाइम यो हो, तिमी यहाँ बाहिर जान पाउँदैन, हेर एक्जाम आउँदैछ, अब ध्यान दिएर पढ्नु पर्यो, मोबाइल नहेर्ने, टिभी न। सो हामी बिस्तारै इन्स्ट्रक्सनमा जाँदै जान्छौँ। So obviously there is a difference. माया हाम्रो लागि चाहिँ नि सबै थोक उसलाई चाहिने पुऱ्याइदिएको छौँ भने माया गरेको भन्छौँ, but that is not actual love.
अनि जस्तै अब कन्ट्रोलिङको कुरा भयो होइन, एउटा ब्याड एउटा गुड पनि हुन्छ होला होइन, किनभने एउटा पैसाको त्यो दुईवटा, एउटा सिक्काको दुईवटा पाटो हुन्छ भने जस्तै होइन।
Of course, हजुर।
गुडमा के लिनुहुन्छ र ब्याडमा कुन लिनुहुन्छ?
यसलाई अलिकति फरक ढङ्गले कसरी बुझौँ भन्दाखेरि हामीले चाहिँ नि आजकल नानीहरूलाई ट्र्याक गर्न थालेका छौँ क्या, कहाँ गइरहेको छ, के गर्दैछ, टाइम टेबल ठिक छ कि छैन, उसको राम्रैको लागि गरिरहेको छौँ। तर त्यो ट्र्याकिङ होइन, नानीहरू ट्र्यापमा पर्दैछन् के। दुईवटा कुरा आयो नि त, ट्र्याक गर्ने तर नानीहरू ट्र्यापमा छन्। अब हामीले उनीहरूलाई यो कन्ट्रोलिङ ब्याड र गुड भन्दा पनि why not डिसिप्लिनमा राखौँ, डिसिप्लिनमा सिकाउँ उनीहरूलाई। There is difference between discipline and control होइन। कन्ट्रोल गर्दा हामी इन्स्ट्रक्सन्समा जान्छौँ नि त, बढी इन्स्ट्रक्सन्स दियो, तर डिसिप्लिनमा हामी उनीहरूलाई सेल्फ रियलाइजेसन गराउँछौँ, is this good for you or not भन्ने कुरामा पनि गर्छौँ। जस्तो यसमा सिम्पल इक्जाम्पल कस्तो भन्दाखेरि बाउन्ड्री सेट गरेर फ्रिडम दिने होइन। हामीलाई नानीहरूलाई चाहिँ नि this is your limit पनि भन्ने, तर उनीहरूलाई उड्नको लागि पखेटा पनि फैलाउन दिनुपर्छ। जस्तो मैले मेरो नानीहरूलाई हुर्काउँदाखेरि बजार लान्थेँ र मेरो आफ्नै घरमा मैले मेरो देवरकै छोरी देखाएको छु होइन, सानो बेलामा अब नानी त हुन्, अनि नानीहरूको कस्तो ट्यान्ट्रम हुँदो रहेछ भने सपिङ लाँदा अरू काहीँ घुमाउन लाँदा बाटोमै लडिदिने, लडीबडी गरिदिने होइन सामान किन्नको लागि।
सामान किन्नको लागि हो।
मैले यो सबै देख्दा देख्दै मैले चाहिँ नि के एउटा ट्रेन्ड अर हाम्रो कल्चर बसाएँ भन्दाखेरि आज हामी उनीहरूलाई प्रि इन्फर्म हुन्थ्यो मेरो दुइटै नानीलाई, आज हामी यसरी सपिङ जाँदैछौँ, सो तिमीहरू के किन्ने पहिला उनीहरूलाई सोध्थेँ मैले। अनि उनीहरूको लिस्ट एकदमै लामो हुन्थ्यो। अनि नानीहरूलाई हामीले सानो बेलादेखि नै फाइनेन्सियल कुरा पनि सिकाउनुपर्छ। सो मैले उनीहरूलाई ल तिमीहरूको आजको बजेट 500 हो, 500मा whatever you want to buy you are allowed. त्यही भएर अनि मैले उनीहरूलाई सपिङ मलमा छोडिदिन्थेँ, तर उनीहरूले अनि त्यसपछि प्राइजिङ हेर्न थाले कि, सो प्राइजिङ पनि सिकेँ नि त उनीहरूले। अनि उनीहरूले विदिन 500 नै आफ्नो सामानहरू छान्थे। So it was a discipline way, तर मैले उनीहरूलाई चोइस पनि गर्न दिएँ नि त उनीहरूको एज अनुसार। सो I think bad र गुड भन्दा पनि इफ यो वेमा गयो भने चाहिँ नि यसलाई कन्ट्रोलिङ पनि भनिँदैन, लभ प्लस डिसिप्लिन आउँछ कि यसमा।
जस्तै यो बाउन्ड्री सेट गर्ने भन्नुभयो होइन, बाउन्ड्री सेट गर्दाखेरि यो कन्ट्रोलमा राखे जस्तो भएन।
यस।
I mean जस्तै यो तिमी यहाँदेखि यहाँसम्म जान्छौ त त्योभन्दा पारी जाँदैनौ भन्यो भने त्यो बच्चालाई उता पारी जान मन लागेको छ कि?
यसमा कस्तो हुन्छ भन्दाखेरि मैले बाउन्ड्री र एउटा फ्रिडमको कुरा गरेँ। नानीहरूको एज वाइज उनीहरूको बाउन्ड्रीको लेभल चाहिँ नि हामीले अगाडि सार्दै जानुपर्छ होइन। सो जस्तो मैले अघि भने सानो बेला they were nearly like LKG युकेजीमा पढ्थे जब उनीहरूले नम्बर्सहरू चिनिसकेका थिए। सो त्यतिखेर सपिङमा मैले त्यो प्याटर्न लगाएको थिएँ नि त। अब अलिकति ठुला हुँदै गएँ, अब पढ्ने कुरा आउँदै गयो भन्दाखेरि मेरो नानीले अस्ति भर्खरै I need a mobile भन्यो क्या। Fine, you need a mobile, तर अन गर्नु पऱ्यो नि त त्यो मोबाइल, मामुले भन्ने बित्तिकै त्यतिकै त दिन्न। सो के गर्ने त यो अन गर्नलाई भन्दा what you want भन्यो क्या मलाई। अनि मैले it's not what I want, तिम्रो फ्युचरको लागि तिमीले के गर्दा चाहिँ राम्रो हुन्छ यसो सोच त भन्दाखेरि उसले I need to get good marks भन्यो। अनि मैले फाइन, ल यो टर्ममा तिमी गुड मार्क्स ल्याऊ, फर्स्ट आऊ, मोबाइल तिमीलाई immediately I'll buy for you. So मैले कस्तो भन्न खोजेँ भन्दाखेरि निड्स र वान्टमा पनि उनीहरूलाई डिफ्रेन्सेस सिकाउनु पर्यो र बाउन्ड्री यति है। जस्तो मोबाइल भन्ने बित्तिकै मैले त्यो नानीलाई आइफोन त पक्कै पनि किन्दिनँ नि त। So your boundary is up to this limit है, किनभने तिम्रो एज अनुसार this limit is fine. अब मेरो नानी अहिले ब्याचलरमा छ, ठुलो नानी, so she is using iPhone किनभने उसको एज भइसकेको छ, उसले बुझ्ने भइसकेको छ, सो उसको लेभल त्यो हो, you can do it भन्ने कुरा। सो बाउन्ड्री सँगसँगै लेभल एज वाइज छुट्यायो भने it's not a control भन्छु है म।
अहिले अभिभावकले होइन, म सानो हुँदाखेरि मैले गर्न नसकेको कुरा या म यो बन्थेँ मैले सकिनँ, अब मेरो बच्चालाई म बनाउँछु भन्ने खालको जुन अभिभावकको सपना बच्चामाथि थुपार्ने हुन्छ नि, त्यसमा के भन्नुहुन्छ?
यो मैले धेरै प्यारेन्टिङमा भन्छु होइन, वाइ भन्ने कुरा आउँछ क्या होइन। जस्तो अहिले धेरै प्यारेन्ट्सको इच्छा के छ भन्दाखेरि मेरो नानी डक्टर बनोस्, इन्जिनियर बनोस्, सरकारी जागिर खाओस् भन्ने छ। हाम्रो पालामा that was somehow okay भनौँ, किनभने we never used to have a different अब अपर्च्युनिटिज भनौँ न। जस्तो आर्टमा त्यति धेरै फेसिलिटिज थिएन, कमाउने सक्ने थिएन, यो चित्रकार बन्ने के नै कमाउँछ, लाइफ कसरी सस्टेन गर्ने भन्ने कुरा आउँथ्यो। तर अहिले त नानीहरूको लागि त धेरै अपर्च्युनिटिज छ नि त। अनि हामीले नानी हाम्रो इच्छाले पाएको, उनीहरूको इच्छाले होइन। सो त्यो पनि बुझ्नु पर्यो नि त। सो नानीहरूको छुट्टै they are different individual र उनीहरूको इच्छाहरू डिफ्रेन्ट छ। हामीले हाम्रो सपनाको भारी चाहिँ नानीको टाउकोमा कहिले पनि राख्नुहुन्न। जस्तो यसमा पनि मैले एउटा सानो इक्जाम्पल दिएँ। म अस्ति भर्खरै झापामा एउटा प्यारेन्टिङ सेसन गर्न गएको थिएँ। There were 900 plus parents. यही सपनाका कुराहरू गर्दै गएपछि I found one parent आँखाभरि आँसु ल्याउनु भएको थियो क्या। अनि जब तल सकिसकेपछि अनि के भयो म्याम भन्दाखेरि तपाईँले यस्तो राम्रो भन्नुभयो, I connected भन्नुभयो। कसरी कनेक्ट गर्नुभयो भन्दाखेरि मैले मेरो नानीलाई डक्टर बनाएँ, उसलाई डक्टर बन भने, अनि जब ऊ डक्टरको प्रोसेसमा गयो, 3 वर्ष पढ्दै गयो, मैले उसको दराज सफा गर्दाखेरि उसको डायरी भेटेँ। डायरीमा उसलाई लिट्रेचर पढ्न मन थियो। मलाई पछि एकदमै रिग्रेट भयो। मैले 3 वर्षपछि पनि if you want to leave डक्टरी र ब्याक आएर तिमी लिट्रेचरमै केही गर्न चाहन्छौ भने मोस्ट welcome भन्दाखेरि त्यसपछि नानीले होइन म यति पर आइसकेँ, अब म मेरो एमबिबिएस नै कम्प्लिट गर्छु भन्ने भन्नुभयो। त्यो कस्तो भयो भने त्यो त आफ्नो सपना पो नानीलाई जबरजस्ती थोप्यो नि त, उसको इच्छा त लिट्रेचर गर्नुमा थियो नि त, पोइट भन्नुमा थियो नि त। सो यसमा कस्तो भयो भन्दाखेरि प्यारेन्ट्स पनि पछि गएर गिल्टमा हुने भए र नानी पनि मैले मेरो प्यारेन्ट्सको सपना पुरा गरिन सकिनँ भनेर नानी पनि गिल्टमा हुने भयो। हामी त धेरै बुझ्ने भइसकेका छौँ, यत्रो धेरै एक्सपिरियन्स भयो, धेरै बुझ्ने हौँ होइन, तर नानीहरू यो गिल्टलाई सहन नसकेर बिस्तारै एन्जाइटी, प्यानिक अट्याकतिर, डिप्रेसनतिर गइरहेछन्। सो कहिले पनि नानीलाई आफ्नो सपनाको भारी चाहिँ नबोकाइदिउँ, नानीलाई बरु राखेर what you want to become, किन उसको पनि एउटा इच्छा होला नि त। र अहिले धेरै प्लेटफर्म छ, सो I think नानीहरूले स्किल सिक्नुभयो भने they can easily live on their lives भन्छु।
यसमा एउटा इक्जाम्पल भन्छु म, थ्री इडियट्स हेर्नुभएको होला होइन, त्यसमा भाइरसको छोराले सायद इन्जिनियरिङ या के गर्छु भन्दाखेरि फादरले रोक्नुभयो।
हजुर, of course yes, of course yes. हो,
सो लास्ट रिजल्ट के आयो? सुसाइड होइन।
सुसाइड
सो यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ होइन।
एकदमै एकदमै,
ओके, बालबालिकाको जुन आत्मविश्वास हुन्छ होइन, सेल्फ कन्फिडेन्स, सबैभन्दा त्यो तोड्नेमा को पर्छ, फ्यामिली या सोसाइटी?
अफकोर्स फ्यामिली। जस्तो सानो बेलादेखि नै तपाईँ यसो आफ्नै नानीको रिकल गर्नुहोस् होइन, हामी तातो दुध दिन्छौँ, खाऊ भन्छौँ, थोरै हात चल्यो पनि पोखेलाई भनेर हामी त्यहीँ रोकिदिन्छौँ। भनेको हामीले उसलाई टाइट गऱ्यौँ नि त, कन्ट्रोल गऱ्यौँ नि त। त्यो पोखेपछि के हुन्छ भने त हामीले उसलाई एक्सपिरियन्सै गर्न दिएनौँ। सो उसकोमा त पहिले कन्फिडेन्स डाउन भइहाल्यो नि त, उसले त एक्सपिरियन्सै गर्न पाएन। अब जस्तो कहिलेकाहीँ नानीहरूले स्कुल जाने बेलामा आफै लुगा लाउँछु, बटन लाउँछु भन्छ, हे हतार भइसक्यो म लगाइदिन्छु भन्छ। उसले बटन लाउन कहिले सिक्ने त, कहिले कन्फिडेन्ट बिल्ड गर्ने? सो I think हामी नै हौँ क्या, त्यो पनि फेरि ठुलो भएर होइन, बाल्यकालदेखि नै हामी उनीहरूको कन्फिडेन्समा चाहिँ नि कता कता ह्यामरिङ गरिरहेको छौँ जस्तो।
बिग्रिन्छ कि भनेर हामी पहिले नै सतर्क हुन्छौँ।
यस, बिग्रिन्छ कि भन्ने
सिक्न बालबालिकालाई सिक्न चाहिँ हामी समय दिँदैनौँ।
समय दिँदैनौँ भन्दा पनि खुला इन्भाइरोमेन्ट गरिदिँदैनौँ।
ओहो हो।
तर त्यो किन भन्दाखेरि हामीलाई हतार हुन्छ, हाम्रो काम बिग्रियो भने नानीहरूले हामीले सफा गर्नुपर्छ भनेर हामी उसलाई कामै गर्न दिँदैनौँ। सो बाउन्ड्री फेरि त्यहाँ पनि अब यो कुन हिसाबको बाउन्ड्री सेट भयो भने त obviously in the negative way control गर्ने हिसाबको बाउन्ड्री सेट भयो। सो मैले अघि पनि भने उड्नलाई पखेटा चाहिँ दिनुपर्छ, तर एउटा सर्टन लेभलमा गरेर चाहिँ दिनैपर्छ नानीहरूलाई।
जस्तै अब प्यारेन्ट्सहरूले भन्नुहुन्छ मैले यस्तो यो कुरा मैले भनेको छु, तिमीले यस्तै गर्नुपर्छ है भनेर जुन भन्नुहुन्छ नि, त्यो गर्दा गर्दै प्यारेन्ट्सको सम्मान गर्दा गर्दै जुन बालबालिकाले आफ्नो भावनाहरू जुन दबाइराखेको हुन्छ नि, त्यसलाई कसरी खुलाउनलाई प्रोत्साहन गर्नुहुन्छ?
सबभन्दा यसमा ठुलो कुरा भनेको ट्रस्ट भनौँ न। नानीहरूले मेरो बाबा, मेरो टिचर, मेरो मामु अरू मेरो हुएभर the family member मभन्दा ठुलो छ भन्ने बित्तिकै I should respect भन्ने कुरा त एउटा ब्याकग्राउन्डबाटै आउँछ होइन, हाम्रो संस्कारबाटै दिन्छौँ, तर उसको भित्रबाट आउनु पर्यो त्यो रेस्पेक्ट। तर त्यो रेस्पेक्ट कहिले आउँछ भन्दाखेरि जब ट्रस्ट हुन्छ होइन। ट्रस्ट भयो भने सेल्फ कन्फिडेन्स पनि हुने भयो। र पेरेन्ट्सले चाहिँ नि I trust you and I am beside you भन्नु पर्यो। जस्तो अघि क्वेसन गर्नु, यो नै गर्नुपर्छ भन्ने चाहिँ नि हुँदैन क्या। के गर्छौ, जे गर्छौ तिमीसँगै छु म। सो that यदि ऊ काहीँ गलत भइरहेको छ भने करेक्सन गर्नलाई हामी छौँ, तर उसलाई रोक्नु चाहिँ नि भएन। अनि मैले अघि पनि भने एज वाइजको बाउन्ड्रीको दायरा चाहिँ नि अलिकति फराकिलो बनाउँदै गयो भने चाहिँ नि यस पार्दै जानु पर्यो।
समय बढ्दै जाँदाखेरि बाउन्ड्री पनि अलिकति खुकुलो पार्दै जानु पर्यो।
र अलिकति एडोलेसेन्स एजमा पुगिसकेपछि चाहिँ नि पेरेन्ट्सले एज अ प्यारेन्ट होइन, उनीहरूले चाहिँ एज अ फ्रेन्ड चाहिँ नि बिहेभ गर्नु पर्यो।
प्यारेन्ट्सहरूको इच्छा र बच्चाको फ्रिडम भनौँ न, त्यसलाई कसरी ब्यालेन्स गर्ने?
त्यही मैले भने एउटा त ट्रस्ट हुनु पर्यो। फेरि ट्रस्ट हुने बित्तिकै तपाईँले स्पाईको काम चाहिँ नि गर्नु भएन होइन। जस्तो त्यो ट्रस्ट भनेको सानो बेलादेखि नै बिल्डअप हुनु पर्यो।
अब रुल्स अघि पनि आयो नि, डिसिप्लिन र कन्ट्रोलको कुरा होइन। सो डिसिप्लिनमा चाहिँ राख्न एकदमै सिकाउनुपर्छ। जस्तो मैले मेरै केसमा अहिले पनि मलाई यो मेरो प्यारेन्टले सिकाएको प्याटर्न भनौँ न, अहिले पनि I don't have to answer anyone होइन, म अडल्ट हो, मैले एन्सर कसैलाई पनि गर्नु पर्दैन। बट स्टिल त्यो एउटा डिसिप्लिन भएको कारणले म आज यहाँ आउँदैछु भनेर मैले मेरो हस्बेन्डलाई बिहानै फोन गरेर 9 o'clock म यहाँ पुग्नुपर्छ है, I'll be over here, 11मा मेरो दृष्टिमा यस्तो कार्यक्रम छ, I'll be there, अनि आफ्टरनुनमा अहिलेसम्म स्केड्युल फ्री भएको छैन, सो म आफ्टरनुनमा अब where I'll be I'll just let you know भनेर। So that is a discipline के, अनि एक किसिमको ट्रस्ट पनि हो।
जस्तै अहिलेको बालबालिकाहरू आफ्नो अभिभावकसँग त्यति खुल्न सक्दैनन्, कुराहरू राख्न सक्दैनन्, तर आफ्नो टिचरलाई चाहिँ एभ्रिथिङ उनीहरू भन्नलाई रुचाउँछन् होइन? यो मेन कारण चाहिँ के होला?
यो कारण फेरि हाम्रो सुरुकै क्वेसनमा अल्झेको छ, कन्ट्रोलको कुरामा होइन, बाउन्ड्री सेटअपको कुरामा। सो उनीहरूलाई कस्तो लाग्दो रहेछ भने मैले यो भन्यो भने एक्सेप्टेन्स हुन्छ कि हुँदैन भन्ने कुरा लाग्छ। अझ त अहिले त टिचरभन्दा पनि उही लेभलको साथीहरूसँग नानीहरू बढी ओपन अप हुन्छ। र यसको ड्रब्याक कस्तो देखिया छ भन्दाखेरि मैले थोरै यसमा इमोसनल जोडेँ। हामी सोसियल इमोसनल लर्निङका कुराहरू गर्छौँ, इमोसनल वेलबिङका कुराहरू गर्छौँ होइन। नानीहरू कस्तो भयो भने एउटै एउटै लेभलको लागि बरु म सेयर गर्दा बुझ्छ भन्ने हुन्छ, तर त्यो उनीहरूको सोचाइ नै गलत हो कि, किनभने उनीहरूको ब्रेन डेभलपमेन्ट, उनीहरूको फिलिङ्स, उनीहरूको इमोसन्स एउटै लेभलको भयो नि त। So what is right what is wrong भनेर छुट्याउन सक्नुहुन्न। अनि यसको अझ अर्को ड्रब्याक के आइरहेछ भन्दाखेरि जुन हामी अहिले पेयर्सहरू देख्छौँ होइन, मलाई यो मान्छे मनपर्छ, म योसँग इमोसनल अट्याच छु भन्ने कुरा, यो किन भन्दाखेरि उनीहरूको माइन्डसेट कस्तो भयो, पेरेन्ट्सले त भाषण मात्र दिन्छ, कुरा बुझ्नुहुन्न। अनि छेउको साथीलाई अलिकति भन्यो भने छेउको साथीले ओहो यस्तो गाह्रो भएको छ, म छु नि तिमीसँग भन्ने बित्तिकै उतापट्टि ओहो यसले मलाई बुझ्ने रहेछ भने, तर उनीहरूको लेभल त एउटै हो नि त। त्यसले गर्दा पनि होला नानीहरू अहिले बाहिर बढी इमोसनली अट्याच्ड र पेरेन्ट्सको कमी कमजोरी कहाँ भयो भन्दाखेरि पेरेन्ट्ससँग टाइम छैन अहिले। अहिलेको जुन इकोनोमिकको कुदाइ छ भनौँ न, फाइनेन्सियल पछाडि हामी सबै कुदिरहेछौँ, हस्बेन्ड वाइफ दुइटैले काम गर्नुहुन्छ। अहिले धेरैजसो हेर्नुहोस् न्युक्लियर फ्यामिली छ, जोइन्ट फ्यामिली भन्ने नै छैन। नानीहरूले आफ्नो फिलिङ्स कसलाई भन्ने त? जब उसलाई फिलिङ्स सेयर गर्ने मन लागेको हुन्छ त्यतिखेर प्यारेन्ट्सहरू भिजिबल भइदिनुहुन्न, they are too much busy. जस्तो सानो नानीहरूमा पनि अहिलेको अझ नानीहरूमा तपाईँहरूले स्पेसली यो नर्सरी एलकेजीको नानीमा ट्यान्ट्रम देख्नुहुन्छ क्या, झर्किने होइन। त्यो सबै देख्दा किन भन्दाखेरि नानीलाई कति धेरै कुरा भन्न मन लागेको हुन्छ स्कुलबाट आउने बित्तिकै, आज मेरो स्कुलमा यस्तो भयो नि, मेरो साथीले यस्तो गर्यो नि भन्दा हे त्यहाँ जुत्ता फुकालेर बस त म खाजा दिन्छु, खाजा खाइहाल भन्ने पेरेन्टको। किन भन्दाखेरि पेरेन्टलाई टिकटक हेर्न मन छ, मम्मीहरूलाई टाइमै छैन, अनि होमवर्क धेरै खोज्नुहुन्छ, सो that उहाँहरू आफ्नो काम गरोस्, नानीलाई आफ्नो काम गरोस्। नानीसँग टाइम स्पेन्ड गरेको खै त? जब तपाईँले नानीलाई बुझ्नै सक्नुहुन्न, उसको कुरै सुन्न सक्नुहुन्न भने नानी कसरी ओपन अप होस् त? किनभने you are not available for your kid when they need, अनि बाहिर खोज्न थाल्छन् कि। यसमा चाहिँ नि इमोसनल इम्ब्यालेन्सको कुरा चाहिँ नि फेरि धेरै आउन थाल्छ है।
एउटा फ्यामिलीमा ग्रान्ड प्यारेन्ट्सको कतिको रोल हुन्छ जस्तो लाग्छ एउटा फ्यामिलीलाई सेटल गर्नलाई?
एकदमै ठुलो रोल मान्छु म, किनभने हामीले पनि अहिले जति पनि हामी बोल्छौँ, कथाहरूका कुरा गर्छौँ, त्यो कथाहरू त हाम्रो बाबा मामुले सुनाएको होइन नि त, हामीलाई त हाम्रो हजुरबा हजुरआमाले सुनाउनु भएको हो नि त। अहिलेको नानीले त्यो माया खै त पाएको होइन। अनि संस्कारका कुरा आउँछन्, जस्तो अस्ति मैले रिल हेरिरहेको थिएँ, त्यो रिल हेर्दाखेरि 4 GPA आएको छ नानीको, पेरेन्टले जाउँ न बाबा एकचोटि ग्लास पानी लिएर आऊ भन्दाखेरि आफै लिनुहोस् भन्ने आयो क्या। पेरेन्ट्सको एक्सपेक्टेसन हाई मार्क्स, तर मोरल भ्याल्युज खै त, संस्कार खै त? त्यो संस्कार सिकाउने टाइमै छैन।
हामी यसरी ग्रुमिङ कसरी भयौँ भन्दा हाम्रो पनि बाबामामाले संस्कार सिकाएको होइन जस्तो लाग्छ। हामीलाई हाम्रो हजुरबुवा र हजुरआमाले संस्कार सिकाएको हो। उहाँहरूले हाम्रो फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना दाजुभाइ भनेर सबैको नामहरूदेखि लिएर कसले के गर्ने, यो फलानु तिम्रो फुपू है, फलानु तिम्रो बहिनी है भन्ने सबै चिनाउनुहुन्थ्यो। So that love is missing र त्यो मिसिङले गर्दाखेरि अहिलेको नानीहरूमा संस्कारको पनि धेरै कमी देख्छु। So it can be like हजुरआमाहरूको र हजुरबाहरूको एकदमै ठुलो रोल छ नानीलाई संस्कारी बनाउनमा भन्छु म।
स्कुलहरूमा जुन अहिले एउटा चलि पनि आइरहेको छ ग्रान्ड प्यारेन्ट्स डे होइन, यो पनि एउटा एकदमै राम्रो प्रोग्राम हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जो ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ उहाँ त अब बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँलाई त्यो लाभ छुट्टै छ होइन। जसको हुनुहुन्न उहाँलाई पनि त सजिलो भयो नि त, उहाँले पनि त घुलमिल हुन मौका पायो, माया पायो होइन।
एकदमै
त्यो तपाईँलाई कस्तो लाग्छ?
यो प्रोग्राम चाहिँ नि एकदमै इफेक्टिभ, राम्रो। एउटा त हजुरले भने जस्तै नानीलाई पनि छैन भने अरूको देख्छन् र भ्याल्यु थाहा हुन्छ र ग्रान्ड प्यारेन्ट्सहरूलाई पनि भ्याल्युड हुन्छ क्या। यो त एउटा साइकल हो नि त, हामी बच्चाबाट हुर्किन्छौँ, ठुलो अडल्टमा जान्छौँ, त्यसपछि फेरि हामी त सर्कल हेर्नुभयो भने त फेरि ओल्ड एजमा जान्छौँ नि त। त्यही भएर बुढापाकालाई कस्तो बच्चा जस्तो भन्छौँ क्या। सो बच्चालाई जति माया चाहिन्छ त्यति ओल्ड पिपललाई पनि चाहिन्छ। सो हामी जब यो ग्रान्ड प्यारेन्ट्स डे मनाउँछौँ नि, सो उनीहरूलाई पनि कस्तो भने we are valued, we are loved भन्ने कुरा फिलिङ हुन्छ। सो it's really एकदमै ब्युटिफुल। अहिले जुन पनि स्कुलहरूले गरिराख्नु भएको छ एकदमै राम्रो कार्यक्रम, जसले गर्दा नानी र ग्रान्ड प्यारेन्ट्स बिचको बन्ड पनि स्ट्रङ हुँदै गएको छ। So it's a very good program भन्छु म।
यो सँगसँगै एउटा कस्तो कुरा आएको छ भने मोस्टली प्यारेन्ट्सहरूले आफ्नो बच्चाको कमी कमजोरीहरू अरूको अगाडि भन्ने, ए मेरो बच्चा त यस्तो छ, मेरो बच्चा यस्तो छ भन्ने होइन, र अरूको छोराछोरीसँग तुलना गर्ने जुन अहिले चलिरहेको छ नि होइन, यसमा तपाईँको विचार?
कम्पेरिजन भनेको चाहिँ नि एकदमै कस्तो भन्दाखेरि अब यसलाई नेगेटिभ नै भनौँ होइन, अनि यसले चाहिँ नि नानीको इमोसनलमा एकदमै असर गरिरहेको छ। कम्पेयर गर्ने बित्तिकै नानी कुन लेभलमा पुग्छ भन्दाखेरि I need to be perfect भन्ने कुरामा पुग्छन् क्या। त्यो पर्फेक्ट बन्ने कोसिसमा चाहिँ नि नानी आफ्नो इमोसन्सलाई बिस्तारै बिस्तारै लुकाउँदै जान्छ र होइन मेरो बाबालाई त त्यो नानी मन पर्या रहेछ, म त्यो नानीसँग कसरी हुने त। तपाईँले फर इक्जाम्पल हाम्रो यहीँनिर दुईवटा बिरुवा छ होइन, एउटा यो जिजी प्लान्ट भन्छ, यसलाई हामी चाइनिज डल भन्छौँ होइन। यो दुइटै प्लान्टको त आफ्नै ब्युटी छ नि त। So how can you compare, यो जिजी प्लान्ट चाहिँ राम्रो हो, यो चाइना डल चाहिँ राम्रो होइन भनेर। सो नानीलाई कम्पेयर गर्ने नै होइन, उनीहरूको आफ्नै ब्युटी छ। सो त्यो ब्युटीमा चाहिँ नि बरु उनीहरूलाई चाहिने जल मल कसरी दिने हो सो that flourish भएर आओस्, एउटा राम्रो बटरफ्लाई भएर निस्कियोस् भन्ने कुरामा चाहिँ नि बढी जोड दिनुपर्छ rather than comparing with some other people भन्ने कुरा गर्छु।
अभिभावक भइसकेपछि बालबालिकाको मनोभावना होइन, इमोसनल फिलिङ हुन्छ नि, त्यो बुझ्न कतिको आवश्यक छ?
त्यो त एकदमै आवश्यक छ नि। अघि हामी जति पनि कुरा गरिरहेछौँ discipline, control, until and unless तपाईँले त्यसको भावना बुझ्नुहुन्न, तपाईँले त्यसमा काम कसरी गर्ने त? जस्तो मेरो अर्को एउटा लाइभ सेसनमा पनि मैले भनेको थिएँ, हामी गिल्ट भन्छौँ होइन, तर हामी रिफ्लेक्ट गर्दैनौँ क्या, त्यो किन भयो त भन्ने कुरा हामीले जब एनालाइज गर्छौँ त्यसमा वर्कआउट गर्छौँ नि त। सो नानी यदि इमोसनली ड्रेन छ भने त्यो पत्ता लगाउनु पर्यो किन होला। जस्तो यसैमा मैले डिफ्रेन्स प्लान्टमै भनेँ नि त, तपाईँलाई जब यो प्लान्टको मेजर कुरै थाहा छैन, यो प्लान्टलाई बढी पानी हाल्ने कि यसलाई गोडमेलमा कुन चाहिँ नि मल हाल्ने कि के गर्ने, प्लान्ट त फर्स्ट आउँदैन नि त। सो प्लान्टलाई जस्ट तपाईँले घाम पानी माटो मल मात्र चाहिँदैन नि त, तपाईँले जति मायाले यो प्लान्टसँग कुरा गर्नुहुन्छ यो प्लान्ट त्यति नै फर्स्ट आउँछ होइन र। प्लान्टमा पनि इमोसन्स छ क्या। सो प्लान्टमा इमोसन्स छ भने नानीहरूमा त झन् कति धेरै इमोसन्स होला। So you need to understand the emotions. Job emotions तपाईँले बुझ्नुहुन्छ, नानीमा ट्रस्ट, रेस्पेक्ट, डिसिप्लिन अटोमेटिकली आउँछ क्या। You don't have to ask, त मलाई माया गर, त मलाई रेस्पेक्ट गर भन्ने कुरा भन्नै पर्दैन।
त्यो नानीमा अटोमेटिकली आउँछ, किनभने yes, my parents are there to understand भन्ने कुरा आउँछ नि त, मेरो प्यारेन्ट्सलाई म माथि ट्रस्ट छ भन्ने कुरा आउँछ। सो अटोमेटिक प्यारेन्ट्सको लागि रेस्पेक्ट र एउटा कम्फर्ट जोन नानीमा त्यत्तिकै। So it's very important, emotionally एकदमै चाहिन्छ नानीहरूलाई अन्डरस्ट्यान्ड गर्न।
जस्तै अभिभावक अब अभिभावकहरूको निर्णयहरू हुन्छ नि जुन पनि, त्यो सधैँ सही हुन्छ भन्ने छ?
हामी निर्णय किन गर्छौँ भन्दाखेरि अघि जुन तपाईँले भन्नुभयो नि, आफ्नो सपनाको भारी नानीको टाउकोमा राख्छौँ र हामी नानीहरूलाई किन बारम्बार गाइड गरिरहेको हुन्छौँ भन्दाखेरि त्यो काहीँ न काहीँ हामीले भोगेको कुरा हो, हामी फेलियर भएको कुरा हो। सो हामीलाई कस्तो फिल हुन्छ भने नानी चाहिँ नि त्यो फेलियर नहोस् न, नानी सधैँ सक्सेस होस् न भन्ने कुरा लाग्छ र हामी अलिक बढी नै गाइड गर्न थाल्छौँ र उनीहरूलाई अघि पनि भने नि एउटा बाउन्ड्री सेट गरिदिन्छौँ क्या, योभन्दा बढी नजाऊ भनेर। तर योभन्दा बढी जानलाई त अलिकति खुकुलो बनाउनु पऱ्यो नि त, सो that नानीले पनि ओके मैले यो डिसिजन गर्दाखेरि गलत भयो भन्ने कुरा उसले सिक्नु पऱ्यो। जस्तो मैले अरू पनि के भन्छु भने हामी नानीलाई सक्सेस सिकाइरहेको छौँ, फेलियर सिकाएको छैनौँ। सो नानीलाई दुइटै सिकाउनु पऱ्यो, सक्सेसको स्वाद कस्तो हुन्छ र फेलियरको स्वाद कस्तो हुन्छ। र failure doesn't mean full stop. Failure भनेको you should learn from your mistake र त्यसलाई अगाडि बढाउने। र being as a human being mistakes जसले पनि गर्छ, झन् नानीहरूले त अलिक बढी नै गर्नुहुन्छ। तर कसरी सिकाउनु पऱ्यो भने मिस्टेक गर्यो, that mistake should not be repeated, बरु नयाँ मिस्टेक गर so that you will learn from your mistake, होइन। तर सेम मिस्टेक रिपिटेड गर्यो भने चाहिँ नि that is not good नि त, केही सिकेन नि त त्योबाट। सो it's like अब के भन्नु म यसलाई होइन, मिस्टेक पनि गर्नु पऱ्यो, सिक्नु नि पऱ्यो, अनि इमोसनली उनीहरूलाई स्टेबल बनाउनु पऱ्यो र सधैँ आफ्नो कुरा चाहिँ नि एउटा हुन्छ नि यो लाइन चाहिँ नि अब मेटिँदैन भन्ने कुरा चाहिँ नि गर्नु भएन, फ्लेक्सिबल चाहिँ नि हुनु पऱ्यो।
जस्तै हामी अब ठुलो भइसक्दाखेरि पनि कति मिस्टेकहरू गर्छौँ, मिस्टेकबाट हामी सिक्दै जान्छौँ भने बालबालिकाहरू भनेको भर्खर अब नयाँ कुरा सिक्दै जाने क्रम उनीहरूको भइरहेको हुन्छ नि त, झन् धेरै मिस्टेक गर्छ, झन् धेरै सुधार्दै जान्छन् होइन। त्यो भएर मिस्टेक गर्दै जाने, त्यसलाई सुधार्दै जाने, बरु नयाँ मिस्टेक होस् त्यसलाई पनि फेरि सुधार्दै जाने, होइन?
यस, अफकोर्स नयाँ मिस्टेक होस्, तर किन मिस्टेक गरेरै सिक्ने हो नि त। सबै एकदमै स्मुथ प्याटर्नमा गयो भने त एक्साइटमेन्ट भन्ने कुरै आएन नि त। एक्साइटमेन्ट पनि हुनुपर्छ नि त लाइफमा सिक्नको। जबसम्म ढुङ्गाबाट लडिँदैन थाहा नै हुँदैन नि त यो ढुङ्गा हामी छेलेर जानुपर्छ भन्ने कुरा नि त, होइन? कि आफ्नो वे अलिकति टर्न गर्नु पर्यो कि नागेर जानु पर्यो कि के गर्ने हो त, कि ढुङ्गालाई साइड लाउनु पर्यो। सो त्यो नलेज त नानी जबसम्म त्यो ढुङ्गामा ठेस लाएर लड्दैन उसले त्यो बुझ्दैन। So every time mistake should be repeated and it should be a new mistake to learn.
जस्तै हामीले अभिभावकको व्यवहारको बारेमा कुरा गऱ्यौँ होइन, अभिभावकको व्यवहारलाई हामीले परिवर्तन गर्न सक्छौँ कि या बालबालिकाले नि आफ्नो व्यवहार चाहिँ परिवर्तन गर्नु पर्यो?
यो कस्तो रमाइलो क्वेसन भयो कि। अहिले हामी नानीहरूलाई हेर्दाखेरि हामी पऱ्यौँ जेनेरेसन एक्स वाइका पऱ्यौँ, मिलेनियममा पऱ्यौँ। अहिलेको नानीहरू अल्फा बिटा जेनेरेसनका परे, अनि एआईको जमाना होइन। अनि मेरो साथी एकजना हुनुहुन्छ, उहाँले एकदम राम्रो कुरा गर्नुहुन्थ्यो क्या, हामी आइए पढेको मान्छे एआईलाई हामीले पढाउनु परिरहेको छ, एआईलाई हामीले सिकाउनु परिरहेको छ भनेपछि एआई चेन्ज हुने होइन, आइएको मान्छे चेन्ज हुने हो क्या। So it's not the kid, it's the parents. पेरेन्ट्सले आफ्नो व्यवहार चेन्ज गर्नु पर्यो। अब एआईमा जन्मेका नानीहरूलाई कसरी हामी गर्ने त, त्यो अनुसार जस्तो एआईमा पनि हामी प्रम्प्ट हाल्छौँ नि त, त्यो प्रम्प्ट करेक्ट भयो भने तपाईँको रिजल्ट पनि कस्तो राम्रो आउँछ होइन। सो पेरेन्टिङ पनि हाम्रो एकदमै चेन्ज भएर करेक्ट वेमा भयो भने हामीले एकदमै राम्रो नानी चाहिँ नि एउटा हेल्दी भनौँ, फिजिकली मात्र होइन, सोसियली र इमोसनली र मेन्टली एउटा राम्रो इन्डिभिजुअललाई चाहिँ नि गर्न सक्छौँ जस्तो लाग्छ कि एउटा इन्डिपेन्डेन्ट सिटिजन भनौँ न, पछि गएर त उनीहरू त्यस्तै बन्ने हुन् नि त। एउटा राम्रो मान्छे अनेस्ट भन्ने कुरा बन्नलाई त जसलाई नै रहर लाग्छ। सो त्यसको लागि चाहिँ नि अभियसली प्यारेन्ट्स चाहिँ चेन्ज हुनुपर्छ। त्यही भएर नानीहरूलाई टेक केयर गर्दाखेरि तपाईँले उसको फिजिकल अरू उसको पढाइ मात्रै हेर्नु पर्ने, उसको स्किल र अहिलेको जमानामा त उसको इमोसन्स र उसको मेन्टल पिसको कुरा चाहिँ नि एकदमै विचार गर्नुपर्ने हुन्छ। So parents need to change.
अझै प्यारेन्ट्सको व्यवहारको बारेमा गर्दाखेरि जो बालबालिकाहरू होइन यो समस्याबाट गुज्रिरहेका छन् नि, जो अब प्यारेन्ट्ससँग आफ्नो प्यारेन्ट्ससँग खुलेर नबोल्ने या प्यारेन्ट्सले बाउन्ड्री सेट गरिदिएको हुन्छ होइन, यस्तो बालबालिकालाई तपाईँले के सुझाव दिनुहुन्छ?
बालबालिकालाई कस्तो सुझाव छ भन्दाखेरि जसरी उहाँहरूको मनमा मेरो पेरेन्ट्सले हामीलाई बुझिदियोस् भन्ने हुन्छ, सो कहिलेकाहीँ बालबालिकालाई पनि आफ्नो रोल चेन्ज गर्नु पर्यो र पेरेन्ट्सको ठाउँमा बसेर हेरिदिनु पर्यो, होइन। मलाई अझ मेरो मम्मीको डायलग याद आउँछ क्या, आफ्नो नानी भएपछि तिमीलाई थाहा हुन्छ है भन्ने कुरा। अनि that I realise के हामी जुन व्यवहार गरिरहेको छौँ पेरेन्ट्सहरूसँग, हामीले पहिला झर्किन्थ्यौँ, कहिले रुन्थ्यौँ, कहिले झगडा गर्थ्यौँ, सेम प्याटर्न आफ्नो नानीले गर्दाखेरि साह्रै चित्त दुख्दो रहेछ। सो नानीहरूले पनि के बुझिदिनु पर्यो भने होइन, हाम्रो यदि पेरेन्ट्सले कुरा बुझ्नुहुन्न भने वान्स हामी पनि उहाँहरूको ठाउँमा बसेर हेरौँ न त, उहाँहरूको कन्सर्न हो भन्ने कुरा बुझ्यो भने र यो कुरामा ओपनली कम्युनिकेट गर्यो भने चाहिँ नि एकदमै राम्रो हुन्छ। किनभने कहिलेकाहीँ कम्युनिकेसन गर्दाखेरि पनि टोनले असर पार्छ, जेस्चरले असर पार्छ र रिसर्चले पनि के भन्छ भन्दाखेरि शब्दभन्दा पनि टोन र जेस्चरले चाहिँ नि धेरै असर पारिरहेको हुन्छ, होइन। वर्डले जम्मा 7% लिन्छ भने अरू पर्सेन्टेज टोन र जेस्चरले लिन्छ। सो त्यसले गर्दा पनि नानीले कहिलेकाहीँ रियाक्सन र हामी एज अ ह्युमन भनौँ न, हामी चाहिँ नि खास 90% सुन्नुपर्ने र 10% रियाक्ट गर्नुपर्ने, तर हामी चाहिँ नि ठ्याक्क उल्टो गर्छौँ क्या, 10% सुन्छौँ र 90% रियाक्सन गर्छौँ। र यो मेसेजमा चाहिँ नि कसले कसको कुरा सुन्ने भन्दा पनि एकअर्काको कुरा चाहिँ नि सुन्नु पर्यो र कहिलेकाहीँ एकअर्काको जुत्ता लाएर हेर्नु पर्यो कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा। सो कहिलेकाहीँ रोल चेन्ज गरेर पनि हेर्नु पर्यो। सो it's balancing, होइन। पेरेन्ट्सले पनि नानीको कुरा बुझ्नु पर्यो र अलिकति आफूलाई परिवर्तन गर्नु पर्यो। नानीले पनि पेरेन्ट्सको कुरा बुझ्नको लागि पेरेन्ट्सको ठाउँमा बसेर कहिलेकाहीँ यसो मनन गरिदिनु पर्यो, what is right and what is wrong. So यो भयो भने चाहिँ नि ब्यालेन्स चाहिँ पक्कै पनि हुन्छ।
जस्तै हामी अन्त्यतिर आइसकेका छौँ होइन, प्यारेन्ट्सहरूको जुन बिहेभियर हुन्छ, बालबालिकाले के सोच्छ भने त्यहाँ दुईवटा सिब्लिङ छ भने मलाई भन्दा अर्कोलाई धेरै माया गर्यो होइन, अर्कोलाई धेरै माया देखायो भन्ने जुन फर्स्ट चाइल्डलाई जुन आइरहेको हुन्छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
यस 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 यो त हाम्रो परम्परादेखि चलिरहेकै कुरा हो, होइन। जब जेठो हुन्छ फर्स्ट चाइल्ड, हामीलाई सबै दिन मन लाग्छ के, डिसिप्लिनदेखि लिएर रेस्पोन्सिबिलिटीदेखि लिएर जसरी ऊ ग्रो गर्दै जान्छ, अब यो तिम्रो रेस्पोन्सिबिलिटी भन्दै हामी रेस्पोन्सिबल बनाउनतिर लाग्छौँ। र हामी पेरेन्ट्स भएर यति आफै थाकिसकेका हुन्छौँ कि त्यो सेकेन्ड चाइल्डमा त्यो हामीमा एनर्जी नै हुँदैन क्या, अनि अलिअलि कुरा हामी let go गर्दै जान्छौँ। तर त्यो let go गर्दाखेरि जेठो चाइल्डलाई, एल्डर चाइल्डलाई कस्तो फिल हुन्छ भने मेरो पालामा त यस्तो गरेको थियो, यसलाई चाहिँ नि छोडिदिनु भयो भनेर। तर त्यो डिफ्रेन्सिएट गरेको होइन, त्यो एउटा प्याटर्न चेन्ज गरेर र कतिपय कुरा ए मैले यो फर्स्ट चाइल्ड ग्रो गर्दाखेरि मैले यो कता कता ठिक गरिनछु है भनेर हामीले त्यो करेक्सन गरेको हो। तर त्यसको इम्प्याक्ट फेरि अलिकति नानीहरूमा नेगेटिभ परिरहेको छ क्या। सो नानीहरूले पनि बुझ्नु पर्यो र अभियसली हाम्रो जुन सोसाइटी छ त्यसले पनि एल्डरले अलिकति रेस्पोन्सिबिलिटी चाहिँ नि लिनुपर्छ भन्ने जुन परम्परा छ त्यो।
फर्स्ट चाइल्डले त धेरै कुराहरू सिकिसकेको हुन्छ नि, जस्तै अब प्यारेन्ट्सबाट सिक्दै सिक्दै आएको हुन्छ भने त्यो जुन सेकेन्ड चाइल्ड हुन्छ ऊ धेरै कुरा सिक्न बाँकी हुन्छ र पछिसम्म त्यही जाँदो रहेछ कि ला म सक्दिनँ कि अगाडि जान, किनभने त्यो अपर्च्युनिटी उसले पाएको हुँदैन होइन।
यस, हो,
सबै कुराहरू फर्स्ट चाइल्डले नै पाएको हुँदाखेरि सेकेन्ड चाइल्डलाई चाहिँ अलिक गाह्रो होइन, सोसाइटीमा मिल्न भनौँ या कुनै कामहरू गर्न गाह्रो हुन्छ होइन।
लेभल पाएको हुन्छ। हो,
अब त्यस्तो प्यारेन्ट्सलाई के भन्नुहुन्छ, दुइटालाई बराबर गर्ने कि यो जस्तो पहिला थियो तलमाथि त्यस्तै राख्ने?
होइन, तलमाथि त नगर्ने। अभियसली आफूले गरेको मिस्टेकबाट चाहिँ नि सिकेर त्यो डिफ्रेन्सिएट चाहिँ नगरिदिनुहोस् भन्ने कुरा हो, होइन। सेकेन्ड चाइल्डलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो, उसलाई पनि रेस्पोन्सिबल बनाउनु पऱ्यो, होइन। त्यसमा तपाईँलाई त अझ एल्डर चाइल्डले त एकदमै हेल्प गर्छ नि त। तपाईँले उसलाई रेस्पोन्सिबल बनाउँदा उसलाई पनि ड्युटिज र रेस्पोन्सिबिलिटी, भाइलाई हेर्ने कि बहिनी हेर है, मैले यो भ्याइनँ, तिमीले सिकाइदेऊ है भन्दा ऊ आफै पनि रेस्पोन्सिबल हुन्छ, होइन। सो थोरै प्यारेन्ट्स नै चेन्ज हुनु पऱ्यो है। फेरि हाम्रो सुरुदेखि आइरहेको छ, प्यारेन्ट्समै आइरहेको छ, होइन। सो प्यारेन्ट्स नै अहिलेको चेन्जेस अनुसार, होइन, चेन्ज हुनै पर्यो क्या। हामी मोबाइल नै भन्नुहोस् न, पहिला तपाईँले याद गर्नुहुन्छ भन्दाखेरि मलाई स्टिल याद छ, फर्स्ट मोबाइल आउँदाखेरि त्यो नोकिया 1100 आएको थियो, त्यसमा हामी स्नेक गेम खेल्थ्यौँ, होइन। बिस्तारै अलिकति ठुलो स्क्रिनवाला आयो, अनि टच स्क्रिन आयो, अहिले स्मार्टफोन आइसक्यो। अहिले त मोबाइलकोमै चेन्जेस हेर्नु त कति धेरै छ भने we are human being, होइन। समयअनुसार यदि मटेरियल्सहरू, मसिन्सहरू चेन्ज हुन्छ भने why not human? हामी पनि समयअनुसार चेन्ज हौँ न त, सो that pattern change हुन्छ, होइन। र यसले चाहिँ नि दुइटैलाई एकदमै राम्रो रिलेसनसिप बिल्ड हुन्छ भन्ने जस्तो लाग्छ।
अन्त्यमा अभिभावकलाई के म्यासेज दिन चाहनुहुन्छ? उहाँको बिहेभियर जुन हाम्रो बालबालिकालाई गरिराख्नुहुन्छ नि होइन, त्यसमा के चेन्जेस आउनुपर्छ या?
जस्तो हाम्रो आजको विषयवस्तु नै, होइन, लभ बिकम्स कन्ट्रोल, होइन। जब धेरै माया कन्ट्रोलमा चेन्ज हुन्छ, त्यसले चाहिँ नि एकदमै नेगेटिभ इम्प्याक्ट दिन्छ। सो नानीलाई ट्र्याक त गरौँ, ट्र्यापमा चाहिँ नि नराखौँ भन्छु। ट्रस्ट बिल्ड गरौँ, होइन, कन्ट्रोल नगरौँ, डिसिप्लिनमा राखौँ। Discipline obviously it's the most important life skill, होइन। सो डिसिप्लिन सिकाउनुपर्छ, बाउन्ड्री सिकाउनुपर्छ, बाउन्ड्रिजलाई फराकिलो उसको एज अनुसार बनाइदिनुपर्छ र पखेटा दिनु पऱ्यो क्या नानीलाई। उड भनेर फेरि हामी प्यारेन्ट्स कस्तो गर्छौँ भने पखेटा त दिन्छौँ, उड पनि भन्छौँ, तर बिस्तारै त्यो पखेटा काटिरहेको हुन्छौँ आफ्नै कन्ट्रोलको हिसाबले। सो यदि नानीलाई पखेटा दिइराख्नु भएको छ भने पखेटा काट्ने काम नगरौँ, उसलाई सपोर्ट गर्ने काम गरौँ र नानीलाई के विश्वास दिलाउँ भन्दाखेरि I am always beside you, म तिमी सँगसँगै हिँडिरहेको छु है। सो त्यो ट्रस्ट बिल्ड भयो भने चाहिँ नि अहिलेको जति पनि प्यारेन्टिङमा आएको इस्युजहरू छ, नानीलाई इमोसनल अलिकति ड्रेन भइरहेको छ, सो उनीहरूको इमोसनल वेलबिङ, उनीहरूको मेन्टल पिसको लागि चाहिँ नि ब्यालेन्स एकदमै क्रिएट गर्छ if there is trust, respect, discipline and I am beside you and you can do it भन्ने जुन पोजिटिभ इन्फोर्समेन्ट छ, त्यो मेन्टेन गर्यो भने चाहिँ नि I hope यो प्यारेन्टिङ पनि बिस्तारै सिक्दै जाने कुरा हो नि त। So it will be a beautiful relation between parent and a child भन्छु म।
पक्कै पनि हामीले धेरै कुराहरू जान्ने मौका पायौँ ma'am, thank you so much, time मिलाएर आउनुभयो र यति धेरै जानकारीहरू दिनुभएकोमा thank you so much, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much मलाई यहाँ बोलाएर मेरो दुई शब्द राख्नको लागि, मेरो यतिको experience. So thank you so much for my sharing over here. Thank you, thank you.
Thank you ma'am. आजलाई यति नै, नयाँ एपिसोडमा हामी नयाँ गेस्टका साथ उपस्थित हुनेछौँ। धन्यवाद।